अस्सलाम वालेकुम, नमस्ते। मेरो नाम शेख शाह नवाज उर्फ परवेज। हामी सबैलाई थाहा छ कि अहिले कोरोना भाइरसको महामारीले पुरै विश्वलाई आतङ्कित बनाएछ। दुःखको यस घडीमा हामीले आफ्नो र एकअर्काको ख्याल राख्नुपर्छ, आफूलाई बचाउनुपर्छ र अरूलाई पनि बचाउनुपर्छ। हामीले नियमित साबुन पानीले हात धुनुपर्छ। हामीले खोक्दा या हाँच्यु गर्दा सफा रुमाल, टिस्यु वा कुइनाले नाकमुख छोप्नुपर्छ। अन्डा, माछा मासु राम्ररी पकाएर मात्र खानुपर्छ। जङ्गली जनावर, पशुपक्षी को असुरक्षित सम्पर्कबाट टाढा बस्नुपर्छ। सरसफाइमा ध्यान दिनुपर्छ। अहिले सरकारले लकडाउन गरेको छ, त्यो हाम्रै सुरक्षाको लागि हो। त्यो लकडाउनको जुन जति हामीले फलो गर्नुपर्छ। कुनै इमर्जेन्सी नभए बाहिर ननिस्कनु होला र आफ्नो घर बसेर आफ्नो देशको, समाजको सहयोग गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। तर जुन आजको मेन मुद्दा हो त्यो सम्सी गाउँपालिका, यो भिडियोमा खास गरेर आफ्नो गाउँपालिकाको वालाको लागि बनाइरहेछु। सम्सी गाउँपालिकालाई लापरवाह गाउँपालिका, गैर जिम्मेवार गाउँपालिका भने पनि हुन्छ। हाम्रो पडोसी मुल्क भारतमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै जाँदाखेरि हामीले आफ्नो गाउँपालिकाको प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई को ध्यान आकर्षण गराए, तर उहाँमाथि कुनै असरै भएन। उनीहरूले देखावटी कामको नाममा एकजनालाई बोर्डरमा गएर बसाइदियो त्यहाँ मास्क लगाएर। त्यो बिचरासँग न कुनै साधन छ, न उसँग कोरोना भाइरसको बारे जानकारी छ। धेरै लामो बोर्डर छ, एकजनालाई कुनै ठाउँमा बसाइदियो भने त्यसैले पुरै मान्छेलाई चेक गर्न सक्दैन। सबै गाउँपालिकाले आफ्नो नागरिकलाई, मतलब जसले जे जहाँबाट जे जति गर्न सक्छ गरेकै छ। सबै गाउँपालिकाले आफ्नो नागरिकहरूलाई सेनिटाइजर, साबुन, मास्क वितरण गरेको छ, जनचेतनामूलक कार्यक्रमहरू गरेको छ, ब्यानर पोस्टर बनाएर मान्छेलाई जागरुक गर्ने कोसिस गरेछ, आफ्नो सोसल मिडियाको युज गरेर मान्छेलाई जागरुक गरेछ। तर हाम्रो गाउँपालिकाको न कुनै सोसल, मतलब न कुनै ट्विटर ह्यान्डल छ, न फेसबुक आइडी वा पेज छ, न कुनै वेबसाइट छ, न यिनीहरूले कुनै पोस्टर ब्यानर बनाएछ, न मास्क वितरण गरेछ, न सेनिटाइजर वितरण गरेछ, न साबुन पानी वितरण गरेछ। मतलब कुनै कामै गरेकै छैन। मतलब एकदम अचम्मको कुरा हो, कुनै गाउँपालिका यति लापरवाह, यति गैर जिम्मेवार कसरी हुन सक्दछ? गाउँपालिकालाई स्थानीय वा नगरपालिकालाई स्थानीय सरकार भन्ने गरिन्छ, तर यति लापरवाही। सरकारले लकडाउन गरियो, न कुनै प्रेस विज्ञप्ति पनि जारी गरेन। सरकारले पनि लकडाउनको निर्णय गरियो, ऊ निर्णय पनि सरकारको निर्णय पनि जनता सामु पुर्याउने कुनै कोसिस गरेन। पुरै थाहै लाग्दैन कि यो गाउँपालिकामा कुनै वार्ड अध्यक्ष छ, कुनै ऊ गाउँपालिकाको प्रमुख हो, उपप्रमुख हो, केही एकदमै थाहै छैन। अहिले सरकारले लकडाउन गर्यो, कुनै नर्मल परिवारबाट हो, ओके, उहाँसँग खाना छ, स्टोकमा छ, उसको जिन्दगी चल्छ। तर धेरै जसो यसरी यस्तो परिवार हो जो डेली कमाउँछ, डेली खान्छ, त्यसको के? त्यससँग न कुनै स्टोक छ, न उसँग पैसा छ। अनि कुनै कोही वार्डमा एक दुईवटा किराना पसल छ, त्यहाँबाट मान्छेले सामान खरिद बाई गरेर स्टोक गरे। तर जुन नर्मल फ्यामिलीबाट मान्छे हो उसको के, उसको ख्याल कसरी गर्छ? आज एकजनाको फेसबुक लाइभबाट देखेको छु कि हाम्रो एरियाको सांसद, एमपी, एमएलएहरू या गाउँपालिका अध्यक्षहरू आज मिटिङ गरेछ। मतलब यसलाई हाम्रो एरियामा भनिन्छ भोजको बेर कोमरा रोप्ने काम। मतलब कुनै पूर्व तयारी छैन यिनीहरूसँग। ऊ एरियामा न कुनै राम्रो हस्पिटल छ, न कुनै आइसोलेसनको लागि आइसोलेसन वार्ड बनाइएको छ, न मतलब जब यिनीहरूले एकदमै नर्मल काम, मान्छेलाई जागरुक गर्ने काम गर्नुभएको छैन भने यति तयारी कहाँ गर्छ यिनीहरूले? के यिनीहरूलाई मात्रै भोटको टाइममा जनताको याद आउँछ? या यिनीहरूलाई कसको लागि गाउँपालिका सिस्टम बतायो, यिनीहरूलाई निर्वाचित गरेर किन पठाइएको गाउँपालिकामा, के के लागि? त म यिनीहरूको लागि जवाबदेही, यिनीहरूको जवाबदेही हुनुपर्छ। यो लकडाउन, यो भाइरस सकिएपछि यिनीहरूलाई जवाब दिनुपर्छ। म आफ्नो गाउँपालिकावालालाई पनि अनुरोध गर्छु कि लकडाउन भाइरस सकिएपछि यिनीहरूसँग जवाब माग्नुहोस्। हुनसक्छ भने गाउँपालिकालाई गएर लकडाउन गर्नुहोस्, यिनीहरूसँग जवाबदेही माग्नुहोस्। अनि म आफ्नो एरियाको केटाहरूलाई पनि एउटा स्पेसल मेसेज, अनुरोध के गर्न चाहन्छु भने कि प्लिज यो जुन हजुरहरूको चोकलेटी बोयको इमेज हो, यसबाट अलिकता बाहिर आउनुहोस्, अलिकता सोसियो पोलिटिकल पनि बन्नुहोस्, समाजको ख्याल गर्नुहोस्, देशको ख्याल गर्नुहोस्। हजुरहरूको बिहे हुन्छ, सबैको बिहे हुन्छ एक दिन, हजुरहरूको पनि हुन्छ।
तर यो चक्लेटी बोयको इमेजबाट कहिलेकाहीँ बाहिर आउनुहोस्, समाजको लागि केही सोच्नुहोस्। हजुरहरू यङ हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, अलिकता आफ्नो सक्रियता देखाउनुहोस् प्लिज। यति भन्दै म आफ्नो भिडियो यही समाप्त गर्छु। धन्यवाद। अस्सलाम वालेकुम।